त्यो बुर्नु अचेल त महँगो जान्छ त हौ अब।
बुर्नु
यो हाले यो सिधा रहेछ है, यो बुर्नु निकालौँ ननिकालौँ म तपाईँलाई देखाउँछु। यो यस्तो खाले,
केही फरक पर्दैन त, सुत्दैन।
यो यस्तो खाले छ होइन।
त्यो बुर्नु भनेको यत्रो लगाउनु पर्ने रहेछ कि।
हामी यो निकाल्दाखेरि गाह्रो हुन्छ होइन।
कहाँनिर भन्ने?
यो अझ कम छ, यसलाई अलिक ठुलो बनाउन अलिक ठुलो टोइलेट पनि निकाल्न सकिन्छ।
ल अलि अर्कोबाट निकाल्नु।
यो बुर्नो यसलाई पनि त त्यो पुरानो हो, हामी बिच लगाउँछ यसलाई यस्तो हो। अनि यसलाई फेरि लगाउँदा के गर्नुपर्छ, ठ्याक्कै यस्तो बनायौँ भने हामी यस्तो लगाएको छौँ नि, यो त यो साइडबाट मात्र उम्रिएको छ, चारै छेउबाट उम्रियो भने यस्तरी ढाकिदिन्छ। यो ढाक्यो भने यसलाई बुर्नो निकाल्न गाह्रो हुन्छ। अनि त्यो कारणले हामी पहिले यसलाई केही पनि दुःख त गर्छौँ, हामी बच्चा हुर्किनु लागि दुःख लाग्छ नि, सानो बच्चा ठुलो त अप्ठ्यारो हुन्छ। त्यस्तै गर्ने यो पनि यसलाई पनि केही दुःख त दिनु लगाउँदै क्यारी पारेर यसो ठ्याक्क यस्तो क्यारी पारेर लगाउँछौँ अनि यस्तो लगाइदिन्छौँ। यो लगाइसक्यो कि यसका जराहरू ठ्याक्कै यहाँ आफ्नै जान्छ। अनि यसको साइडबाट यस्तो यस्तो अलिकति कोट्यायो पटक्क भाँचियो, अनि त्यो निकालेपछि राम्रो हुन्छ। अनि यसलाई पनि असर पर्दैन, अनि यो पनि केही फरक पर्दैन। अनि यसबाट अब उहाँ सरहरूले भन्नुभयो खिरुवाको छाबा भन्नुहुन्छ, तर कुसुम चाहिँ जिन्दगीमा नहाल्नु, यसमा चाहिँ माटो चटक्क पारिदिन्छ, बाँधिदिन्छ, त्यो राम्रो फसाउन पाउँदैन। अर्को कुरो के हुन्छ भनेदेखि त्यहाँ माथि जो धिब्रो लाग्छ, जो वंशालु भन्नुभयो, त्यो वंशालुहरू सबै जरा खाइदिन्छ, अनि त्यो पहेँलो भन्छ मर्छ। यो कारणले गर्दाखेरि यसलाई त्यो ठिक हुँदैन। त्यो कारण हामीले भन्नुभयो खिरुवा जस्तो चाहिँ अरू उतिस, चिन्य, असुरो यो हाल्दा राम्रो हुन्छ। अनि मलमा पनि फेरि तपाईँ हामीले के गर्न सकिन्छ भनेदेखि यो अरू मलभन्दा काँचो मलभन्दा पनि हामीलाई स्याउले मल जस्तो चाहिँ त्यो हुनुपर्छ, त्यो हाल्न ठिक हुन्छ।
पाको मल हाल्नु।
विज्ञता उहाँ आउनुभयो त यार, विज्ञ है।
र अहिलेसम्म चाहिँ मैले चाहिँ म कसैलाई के गर्न सक्दिनँ।
उतातिर अदुवा खेती त हुन्छ।
अर्को कुरो
पिरालोमा बेसारामा सुताउनु सही हुन्छ।
अब तपाईँहरूलाई म के भन्छु भने बीज राख्ने तरिका, बीज यो खनेर निकालिन्छ, खन्नुहुन्छ होइन, खनिसकेपछि हामी जहाँ पानी जान्छ त्योमा राख्नु हुँदैन। जस्तो चाहिँ काम राख्न सकिन्छ। यहाँ कता मलाई यो कृषि सम्बन्धी मलाई तालिम गर्नु भयो त मेरो घरैमा गइकन होइन, त्यो गरिसकेपछि के हुन्छ उहाँहरूले कहाँ पराल हाल्ने, कहाँ पाल राख्ने, कहाँ चाहिँ पाइप राख्ने भन्नुहुन्छ। तर म त्यो कुनै ठाउँमा अहिले मेरो माथि नि माथि मुरुको त्रिपेणीतिर पर्छ, त्यहाँ हिउँ जम्छ, चिसो मासमा पानी जम्छ भने त्यही ठाउँमा चाहिँ बीज राख्ने कहिले पनि टाढो रोल्पाबाट सल्यानबाट ल्याउँथ्यो बीज। अहिले मैले के सिकाएँ यो यस्तो होइन भनिसकेपछि अब त्यहाँ रोल्पातिर सल्यानतिर के गर्दैछ भनेदेखि यसलाई चाहिँ यस्तो बीज कम दाममा राखेका हुन्छन्, तर म यस्तो घारी कान्ला माथि खाडल त्यसो पनि पार्दैन, सिधै यस्तो कोटो कोटो बनायो, ठ्याक्क बिजमाथि एक ताल बुरायो, अदुवा राख्यो, बीज राख्यो है, त्यहाँदेखि फेरि उफ्रोबाट माटो राख्यो, त्यहाँदेखि फेरि उफ्रो फेरि बीज राख्यो, फेरि माटो राख्यो, त्यहाँदेखि उफ्रोबाट ठ्याक्कै यो अदुवाको सरो राखेर अनि त्यो छोपिदिने होइन, माटो पनि राख्दिने, त्यो छोपिदिने। फेरि के हुन्छ भने आज खन्यो भोलि हाल्नु पर्सि हाल्नु भन्ने हुँदैन, आज अहिले खन्यो आज साँझ राखिदिनु त्यो बिचभरि जति निकाल्नु भयो त्योभरि, भोलि बनाउनुहोस् फेरि भोलि राख्नुहोस्, त्यो गर्दा हुन्छ। फेरि अरू के हुन्छ भने तपाईँहरूले महिना महिनामा चेक गर्नुहोस्, त्यो के छ भने बिचमा चाहिँ कहीँ कुया छ कि कस्तो छ त्यो हेर्दै गर्नुहोस्। अनि त्यो पानी जम्ने ठाउँ हुनु हुँदैन। अनि त्यो भइसकेपछि अब त्यो गर्नको कारण के हो भन्ने विषयमा जो तपाईँले यो भाँचिया छ नि, भाँचियाबाट त हाम्रो काटिएको भने त जो लेप लाउने भन्नुहुन्थ्यो सरले, त्यस्तै गरेर ठ्याक्कै त्यो माटोले के गर्छ त्यो भाँचिएको त्यो ऊ पनि पसिना पनि सोचिदिन्छ, जो अर्कोबाट बाहिरबाट आएको चिसो जो हुन्छ त्यो सबै त्यो माटो सोच्ने भइहाल्यो, बिचमा पस्ने भइहाल्यो, त्यो फेरि एकअर्कामा टच पनि हुँदैन। अहिले तपाईँ हामी त अझ छुइया छौँ, ऊ त छुइन पाउँदैन माटोले त अलग अलग भए हुन्छ। त्यो कारणले गर्दाखेरि ऊ के हुन्छ चाहिँ राम्रो हुन्छ। अहिलेसम्म मैले राख्यो अदुवाको बिउ कुनै हाल्दा कुयो पनि छैन, देख्नु पनि पाउनुहुन्न त त्यो कुयाको। अहिलेसम्म 8-10 क्विन्टल मैले अदुवा बिउ लगाउँछु र प्रायः जसो मेरो पनि अहिले ज्वरो फोक्स यही अदुवा खेतीमा नै भएको छ। प्रायः जसो मेरो चाहिँ जीवन निर्वाह महिनामा नै अब वर्षमाथि 1-1.5 लाखको म अदुवा बिउ सबै बुर्नु पर्छ होइन, त्यही त।
त्यो भए त उहाँ त डाक्टर विशेषज्ञ हुनु रहेछ।
अनि यो किन निकाल्ने भनिदिनुहोस् त।
हजुर, यो बुर्नु निकाल्न लागि पछाडि बिचमा यसको पनि अब 3 किसिमको छ तरिका। यो पहिले बिउ लगायो, योबाट माउ भयो अथवा तपाईँहरू आमा भए जस्तै बाउ भए जस्तै भयो होइन। अनि त्यहाँदेखि पछाडि यसपछि फेरि आफ्नो यसको माउरो भन्ने हुन्छ। माउरो भन्ने सबभन्दा योबाट निस्क्यो, यो बच्चा सुरुमा निस्क्यो त्यो काट्नु, त्यहीबाट धेरै जराहरू आफ्नो गएको हुन्छ। अनि त्यसले चाहिँ आफ्नो जानिन्छ। यसलाई भाँचे पनि केही फरक पर्ने भएन। यो मैले लान तरिका सिकाएँ तपाईँहरूलाई, त्यहाँदेखि बीज लान तरिका सिकाएँ। अनि तीमा पनि यसलाई हुनुपर्छ। जस्तो उहाँ सरले पहिले बेसारको विषय ल्याउनु भएको थियो, त्यस्तै गरेर जो यो राम्रो खाले यो लाल लाल परेको छ, यो दाना यो रातो खाले, यो यस्तो खाले अलिक पोटिलो र राम्रो खाले दानो जाने बिज लान सकिन्छ।
यो निकाल्नै पर्ने।
त्यो बुर्नु त कुहिजान्छ त।
त्यो लाल त नुइयो होइन दाइ, नुइयो र त्यो त नुइयो हो क्या रे?
बुर्नु अहिले हजुर यो होइन, यो पुरानो हो।
यो त पुरानो हो। यसलाई के सुटुको
यसमा मैले पनि थपेँ है।
त्यहाँदेखि म यसमा भन्दैछु, त्यो यो चाहिँ नि अहिले यो महँगो किन निकाल्ने, अहिले भाव महँगो हुन्छ। अहिले यसको त यो अदुवा त कसैले खनिएको छैन नि, नखनिसके बजारमा चाहिँ यसको अचार बन्छ।
यसले सुटु छैन।
अनि यसले चाहिँ सबै प्रायः जसो चाहिँ सब्जीमा राख्ने सबैले अलि ठुल्ठुला पसलमा होटलमा राखिरहेको यो कुम बेमौसमी भयो क्या यो।
साह्रो भयो क्या अहिले त साह्रै भन त।
त्यसैले गर्दा यो महँगो हुनको कारण यो अहिले चाहिँ यो अहिले भाव छैन। अब पोहोर पराफर यो 16-17 हजार रुपियाँ क्विन्टल थियो, अहिले जम्मा 5,000 रुपियाँ क्विन्टल भएको मैले निकालेको छुइनँ फेरि, होइन निकालेको छुइनँ।
निकाल्नु भएन।
त्यहाँदेखि अब फेरि पोहोर सालमा 10,000 क्विन्टल थियो। अनि बिचमा के भन्छ, यो 17,000 क्विन्टल हाम्रो पोहोर सालमा बिक्री भएको थियो बिज। अनि यसको माउरो चाहिँ जो निकाल्छ यो पनि होइन, यो बुर्नु भयो। त्यहाँ बिचमा चाहिँ माउरो भनेको जस्तो अरू छेला फल्नुभन्दा सानो एउटा हुन्छ, त्यहीलाई चाहिँ भाँचेको ठुलो पनि नभएको सानो पनि नभएको त्यहीलाई त्यसलाई माउरो भनिन्छ।
यसैबाट जोड्छ।
माउरो भनेको त्यो नै त अब न बिजमा काम लाग्छ न चाहिँ यो अब खानेमा काम लाग्ने भयो। त्यो दागी भए कुच्चा काच्चा खुन्दारी लागेका मान्छे चिजहरूलाई बिक्री गर्नेलाई हामी के भन्छौँ, माउरो भन्छौँ। अब त्यसैले चाहिँ त्योमा भाव जाँदैन, त्यो त सिजनको बेला भयो।
सुटो सुटो।
सिजनको बेलामा भइसक्यो त्यो बिक्री नभए कम भएको कारणले गर्दाखेरि हामीले यो बनाउन कारण यो हो।
अब त यतैबाट जाने होला र।
त्यहाँदेखि बिज भन्ने त लास्टमा त्यो अब अहिले खन्ने टाइममा बिज अलिक सस्तो पर्छ, पछि चाहिँ यो त कुहिया पनि हुन्थ्यो, लाउन ठिक्क भयो चिजलाई त्यो महँगो हुन्छ र 16-17 हजार रुपियाँ पर्छ। कुनोबाट पनि बच्यो, सबैबाट बच्ने भएर त्यो लाउने ठिक्क भएलाई त्यो 16-17 हजार रुपियाँ कन्ट्रोल जान्छ। यही नै हो तपाईँहरूलाई भनेको।
ल अब यसमा मैले अलिकति थपेँ है।
अब सरले राख्नुहोस्
यसको निकाल्ने कतिखेर टाइम भनेपछि भदौ महिनाको साउनको 15 देखि पनि उहाँले अगाडि भन्नुभयो, मैले साउनमै निकाल्थेँ भन्नुभयो, भदौ महिनाको 15 को आसपासमा निकाल्नु है।
त्यो यही महिना।
अब यही महिना भनौँ ल, होइन यही महिना।
यही महिना। अब यो कसो निकालिसकेपछि तपाईँको 100वटा दाना लगाउनु भयो भने 90वटा दाना भने 90% सम्म तपाईँले निकाल्न सक्नुहुन्छ क्या, बुझ्नु भएन?
खुवाउँदै जानु, खुवाउँदै जानु, गिलास ल्याउनु भएन, खै ल्याउनु म त कति हात
90% सम्म लाउन सक्नुहुन्छ। यो निकालिसकेपछि यो अफ सिजन बेमौसमी जस्तो भयो क्या, अहिले हाम्रो अदुवा हुँदैन, त्यही भएर यो धेरै पैसा कमाउनुहुन्छ तपाईँले। जो बिउमा खर्च भएको थियो नि त्यसको भन्दा धेरै पैसा कमाउनुहुन्छ क्या, एकदम राम्रो। यसमा अरू सबै चाहिँ बुवाले जति भन्नुभएको छ त्यसमा उहाँलाई एकपटक जोरदार रूपले तारिफ 2000।
बुवाले त सकिएको त हो।